ओके, ल आज हामी भिएसटी पहिला अब यो भिएसटी प्लस उन अथवा न्यून जगी इत्ता अप्ताको बारेमा पढौँ है। यो न भनेको नलाई चाहिँ कोरियनमा चाहिँ न्यून भनेर भन्ने गरिन्छ है। भिएसटी प्लस उन अथवा न्यून जगी इत्ता अप्ताले चाहिँ खास गरी चाहिँ विगतमा केही काम गरेको अनुभव छ वा छैन भनेर चाहिँ हामीले चाहिँ बताउने बेला अथवा छ वा छैन भनेर जानकारी दिने अथवा बताउने बेला चाहिँ यसको प्रयोग गरिन्छ है। यदि भिएसटी प्लस उन अथवा न्यून जगी इत्ता छ भने चाहिँ कुनै काम विगतमा केही गरेको अनुभव छ भन्ने बुझाउँछ भने भिएसटी प्लस उन अथवा न्यून जगी अप्ता गर्यो भने चाहिँ अनुभव नभएको कुरा बताउँछ है त। अथवा यसले त्यही भएर यहाँ एकचोटि किताबमा फेरि एकचोटि सर हेरौँ। यसले विगतमा कुनै काम गरेको विशेष अनुभव छ छैन भन्ने कुरा व्यक्त गर्दछ। जब कुनै विषयमा अनुभव भएको बेला उन अथवा न्यून जगी इत्ता प्रयोग गरिन्छ र अनुभव नभएको बेला उन अथवा न्यून जगी अप्ता प्रयोग गरिन्छ भनेछ है। अब उन र नको छनौट चाहिँ हामीले फेरि कसरी गर्ने त भन्दाखेरि यहाँ पनि लेखिदिएको छु र यहाँ माथि पनि लेखिदिएको छु। यदि तपाईँको stem ending in vowel, vowel ending छ भने र ल फाच्छिम छ भने है, भिएसटीको अन्तिममा भोवेल इन्डिङ अथवा ल फाच्छिम छ भने चाहिँ हामीले न्यून जगी इत्ता अप्ता चाहिँ प्रयोग गर्नुपर्छ है। न्यून जगी अब इत्ता अथवा अप्ता प्रयोग गर्नुपर्छ भने यदि कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ उनजगी इत्ता अप्ता चाहिँ प्रयोग गर्नुपर्छ। ओके, उन र नको छनौट त्यति मात्रै हो, सिम्पल छ। त्यसपछि अर्को एउटा थप चाहिँ यहाँ के छ त भन्दाखेरि उनजगी इत्ता अप्ता र उनजगी इरी इत्ता अप्ताको अर्थ एउटै भए तापनि के भनेछ त खासै एउटै हो भनेर जानकारी दिएको। अब उनजगी इत्ता अप्ता चाहिँ बढी प्रयोग हुन्छ भनेर लेखेको छ यसमा, बुझ्नुभयो है। ल, यसमा अब धेरै कुरा छैन है। त्यसपछि यहाँ हामीले टेबलमा चाहिँ अब अलिकति हेरौँ। टेबलमा चाहिँ यहाँ के छ त भन्दाखेरि भबहरू छ यहाँ। सबैभन्दा पहिला यहाँनिर चाहिँ के छ त भन्दाखेरि थादा भनेको चढ्नु हो नि होइन। चढ्नुबाट चाहिँ थान्जगी इत्ता भन्यो भने चाहिँ के हुन्छ त अब चढेको अनुभव छ भन्ने अर्थ लाग्छ कि यसमा चाहिँ चढेको होइन अनुभव छ भन्ने अर्थ हुन्छ। ल, चढेको अनुभव छ। त्यस्तै मान्नादाबाट मान्नान्जगी इत्ता भनेको चाहिँ भेटेको अनुभव छ भन्ने हुन्छ। भेटेको है अनुभव छ भन्ने हुन्छ भने मान्नुन्जगी इत्ताले चाहिँ के बुझाउँछ त म बनाएको अनुभव छ भन्ने हुन्छ। बनाएको अनुभव छ। त्यसै यहेखानजगी इत्ताले चाहिँ भ्रमण गरेको अनुभव छ भन्ने हुन्छ। भ्रमण गरेको है, भ्रमण गरेको अनुभव छ भन्ने अर्थ लाग्छ है त। अब यो इत्ताको ठाउँमा चाहिँ यदि अप्ता भए चाहिँ के हुन्छ त भन्दाखेरि छैन भन्ने हुन्छ क्या। इत्ताको सट्टा अप्ता भयो भने छैन, कुनै पनि होइन, चढेको अनुभव छैन, भेटेको अनुभव छैन, बनाएको अनुभव छैन र भ्रमण गरेको अनुभव छैन भन्ने अर्थ लाग्छ है त। ल, यतापट्टि फात्ताबाट फाटुनजगी इत्ता भनेको चाहिँ पाएको अनुभव छ भन्ने हुन्छ है। अब पाएको अनुभव छ। अब इल्गुनजगी इत्ता पढेको अनुभव छ, पढेको अनुभव छ। थुरुनजगी इत्ता भनेको चाहिँ सुनेको अनुभव छ, सुनेको छु भन्ने मात्र पनि अब भन्न सकिन्छ है। पहिला मैले सुनेको छु भन्दाखेरि पनि त्यो अनुभवलाई नै बताउँछ। यो अनुभव चाहिँ खास हाम्रो नेपालीमा नभन्न नि सक्छ है त। ल, त्यसपछि मगुनजगी इत्ता भनेको चाहिँ के हो त खाएको अनुभव छ भन्ने हुन्छ है। ल, यो अनुभवलाई चाहिँ नेपालीमा नभन्नु नि सक्छ है। गएको छु, म कोरियामा गएको छु भन्नु र म कोरियामा गएको अनुभव छ भन्नु लगभग उस्तै उस्तै लाग्छ क्या है। ल, यो हिजो पनि पढाइसकेको हो, यो त्यसै अलिकति थोरैमा अलिक छिटो गर्न चाहन्छु है म चाहिँ। यहाँनिर एकचोटि हेर्नु त हाक्योए ख्याल्सक हान्जगी अप्सुम निदा भनेछ है। यसमा चाहिँ हेर्नु त हाक्योए ख्याल्सक हान्जगी अप्सुम निदा भनेको चाहिँ के हो त विद्यालयमा ख्याल्सक भनेको चाहिँ गयल हो है। ख्याल्सक भनेको के हो त गयल भएकोले चाहिँ गयल भएको अनुभव छैन भन्ने अर्थ लाग्छ, गयल भएको अनुभव छैन। ल, त्यस्तै अर्को 한국 음식을 먹은 적이 있어요 भन्ने छ। 한국 음식을 먹은 적이 있어요 भन्नाले कोरियन खाना खाएको अनुभव छ भन्ने अर्थ। ओके, ल एकचोटि म अब तपाईँलाई व्हाइट बोर्डमा लान्छु। व्हाइट बोर्डबाट फेरि एकचोटि दोहोऱ्याएर बुझाइदिने प्रयास गर्नेछु। ओके, ल जस्तै यहाँनिर एकचोटि हेरौँ, भिएसटी प्लस उन अथवा न जगी इत्ता अप्ता है। म यहाँ एकैचोटि लेखिदिन्छु, भिएसटी प्लस उन जगी इत्ता एउटा भयो है। अर्को चाहिँ तपाईँको भिएसटी प्लस सरी उन अथवा न जगी अप्ता। ल मैले यसलाई चाहिँ अब फरक देखाउन खोजेँ। भिएसटी प्लस उन अथवा न जगी इत्ताले चाहिँ विगतमा केही काम गरेको एको अनुभव हुनु भन्ने अर्थ लाग्छ भने अप्ताले चाहिँ के बुझाउँछ त भन्दाखेरि एको कुनै काम विगतमा गरेको अनुभव नहुनु भन्ने अर्थ लाग्छ है, नहुनु भन्ने अर्थ लाग्छ। ल अब यसको प्रयोग चाहिँ म ल 제가 술을 마신 적이 없어요 गर्न सकिन्छ हैन। अब यो हिजोको एक्जाम्पल भन्दा फरक हुन्छ है। अब हिजोको अब म खासै याद गर्दिनँ है, एक्जाम्पल दिँदाखेरि चाहिँ मेरो दिमागमा जे आएको छ त्यही एक्जाम्पल दिने गरेको छु, कण्ठ गरेर चाहिँ गर्ने गरेको छैन। त्यो भएकोले यो एक्जाम्पल चाहिँ फरक हुन्छ हिजोको र आजको। 제가 술을 마신 적이 없어요 भनेको के हो त? मैले रक्सी खाएको अनुभव छैन भनेको है, अथवा मैले रक्सी खाएको छैन अहिलेसम्म भन्ने बुझिन्छ, मैले छैन भन्ने हुन्छ है त। ल मैले रक्सी खाएको अनुभव छैन। त्यस्तै 저는 ल 한국에서 일 한국에 मात्रै गरौँ है तपाईँहरूलाई, 한국에 간 적이 없습니다। फर्मलमा पनि लेखौँ कहिलेकाहीँ है। 없습니다 भन्ने के हुन्छ? म चाहिँ कोरियामा गएको अनुभव छैन भनेको है, म चाहिँ अनुभव छैन भन्ने हुन्छ। ओके, ल यो सिम्पल सेन्टेन्स लेखिदिएको छु। अर्को एउटा चाहिँ के हुन्छ त, अब के हुन्छ त, ल 제가 한국 음식을 먹은 적이 있어요. 먹다बाट 먹은 적이 있어요 हुन्छ। ल 제가 한국 음식을 먹은 적이 있어요 भनेको मैले कोरियन खाना खाएको अनुभव छ हुन्छ, मैले कोरियन खाना खाएको अनुभव छ। ल अब यति भयो है। अब यो यति चाहिँ तपाईँहरूले बुझ्नुभएको होला। यसमा चाहिँ अब अलिकति एउटा के छ त भन्दाखेरि यो फर्मुलामा अर्को फर्मुला जस्तै अब आ अ फोदा जुन छ नि, भिएसटी प्लस आ अ फोदा ग्रामरलाई चाहिँ यसमा जोडेर चाहिँ प्रयोग गर्न सकिन्छ है। जस्तै यहाँनिर फर्मुलामा एकचोटि जाउँ त फेरि यहाँनिर भिएसटी प्लस आ आ अ यो फोदा है, फोदा प्लस अब उन अथवा न जगी इत्ता अप्ता दुईटा ग्रामरलाई जोडेर चाहिँ नयाँ चाहिँ बनाउन सकिन्छ। झन्डै झन्डै अर्थ चाहिँ उस्तै लाग्छ। अब यहाँ फोदामा चाहिँ के आउँछ त भन्दाखेरि न आउँछ, न जगी इत्ता अप्ता भन्ने ग्रामर यो फर्मुला चाहिँ प्रयोग गर्न सकिन्छ है। भन्नाले यहाँ के आयो त भिएसटी प्लस आ अ य फोन जगी इत्ता अप्ता भन्ने छ। यो चाहिँ अब यसले चाहिँ खास अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि कुनै चाहिँ अब यी हेरेको अनुभव छ छैन भन्ने हुन्छ है। नयाँ कुरा ट्राई गरेको अनुभव छ छैन भन्दाखेरि चाहिँ हामीले अगाडि चाहिँ आ अ य फोन जगी इत्ता 없다 प्रयोग गर्न सकिन्छ। जस्तै के भनौँ न, यसैमा पनि गर्न सकिन्छ। 저는 한국에 간 적이 없습니다 भनेको छ नि हैन। यसमा 한국에 간 적이 없습니다को ठाउँमा चाहिँ यहाँ 저는 한국에 가본 적이 없습니다 पनि गर्न मिल्छ। 가본 적이 없습니다. खा कसरी आयो त? खा प्लस आ, यो आ खा हुन्छ, फोदाको फोन जगी इस 없습니다 भन्दाखेरि येको अनुभव छैन भन्ने हुन्छ है। कोरिया गएको अनुभव अथवा गई हेरेको अनुभव छैन भन्ने हुन्छ। त्यस्तै अर्को चाहिँ यो पनि मिल्छ, 제가 한국 음식을 먹은 적이 있어요 भन्छ हैन। 먹은 적이 있어요 भन्नाले यहाँ चाहिँ के हुन्छ त, 제가 한국 음식을 먹어본 적이 있어요 गर्न पनि सकिन्छ। 먹어본 적이 있어요. बुझ्नुभयो नि? अर्थ झन्डै झन्डै उस्तै लाग्छ, तर यो पनि आउन सक्छ, तपाईहरुले चाहिँ अलिकति बुझ्नु होला। बुझ्नुभयो नि है। यो चाहिँ 한국에 간 적이 없습니다लाई चाहिँ हामीले अब 한국에 가본 적이 없습니다 गर्न सकिन्छ। ल, 가본 적이 없습니다. 한국에 가본 적이 없습니다 भन्नु र 간 적이 없습니다 भनेको लगभग उस्तै उस्तै हो है त। तल पनि हेरौँ त, यो 한국 음식을 먹은 적이 있어요 भन्यो नि हैन। 먹은 적이 있어요लाई चाहिँ अब हामीले 먹다 भर्बसँग चाहिँ 먹ताको मग फोदाबाट अब फोन जगी 있어요 छ है। फोन जगी 있어요 भन्दाखेरि अर्थ लगभग एउटै लाग्छ, खाइ हेरेको अनुभव छ अथवा खाएको अनुभव छ भन्ने हुन्छ है। मग फोन जगी 있어요 बुझ्नुभयो नि? ल, यो ग्रामरलाई पनि याद गर्नुहोला है त।